हेभी नाच्नु हुँदो रहेछ यहाँ क्या, हेर्नु नि। हस्बेन्डको आयुको लागि त भन्नुभयो कि घर पुगेपछि झगडा झगडा होइन नि बेलुका।
होइन, एकदम बिल्कुल होइन।
अहिले पनि पार्वती त्यस्तै बुहारी पाओस्।
केटी पाओस्। ए धन्यवाद। ठिकै छ, अहिले देख्नु होला यस्तो भिड हुन्छ। हेलो एभ्रिवान, सम्पूर्ण मेरो फेसबुकको साथी एवं युट्युबमा जतिजना हेरिरहनु भएको छ सबैलाई लबुको ब्लगमा स्वागत छ है। र आज चाहिँ तिज क्या, तपाईँहरू सबैलाई ह्याप्पी तिज है। तिज भनेको चाहिँ कस्तो कुरा हो भने चाहिँ नेपालीहरूको एउटा ठुलो पर्व हो है। र मेरो पछि देख्नुहुँदैछ ठाकुरबाडी मन्दिर हो। र कालिम्पोङमा चाहिँ हरेक साल ठाकुरबाडी मन्दिरमा चाहिँ तिजको पर्व मनाउने गर्छ। हाम्रो चेलीबेटीहरू है, दिदीबहिनीहरू आउनुहुन्छ, बडी काकी है, हाम्रो सन्तानहरू यहाँ आएर डान्सहरू गर्नुहुन्छ, तिज मनाउने गर्छ है। तर अहिले अब कस्तो छ भने ठाकुरबाडी सँगसँगै विभिन्न आफ्नो आफ्नो गाउँमा मन्दिरहरू अगाडि पनि मनाउने गर्छ र हाट बजारमा पनि मनाउने गर्छ। र आज चाहिँ म तपाईँहरूलाई तिजको, हाम्रो कालिम्पोङमा तिज कस्तो मनाउँछ त्यो देखाउने छु है। अब म यो भित्र पस्नेछु। आज ठाकुरबाडी सँगसँगै म हाट बजार पनि जानेछु अनि अरू जग्गा कहीँ मनाउँदैछ त्यहाँ पनि जाने कोसिस गर्नेछु। अब चाहिँ म भित्र जाँदैछु, जाउँ होइन, भित्र तपाईँहरूलाई लिएर जानेछु। र मेरो पछि देख्नुहुँदैछ गणेशजीको स्ट्याचु है, मूर्ति है। गणेशजीले सबै मेरो भ्युवर्सहरूको सुख शान्ति गरोस् होइन, भ्युवर्सहरूको मनको कुरा सोचेको पुरा होस्। यहाँनिर सबभन्दा पहिला आएर चाहिँ गणेश भगवान्लाई पूजा गर्नुहुन्छ। र आजको दिन चाहिँ भन्ने गर्छ के अरे तपाईँको आफ्नो पति है, हस्बेन्डको लागि चाहिँ आयु लामो होस् भनेर चाहिँ प्रेयर गर्ने भनेर है। खै अब मैले त बिहा गरेको छुइनँ, अब त्यो पो सोध्नुपर्छ त है एकजनालाई, यहाँनिर एकजनालाई सोध्नु। एक्सक्युज मी, नमस्ते है।
हजुर,
आज चाहिँ के अरे खास चाहिँ के हो, खास भन्नु त तिज चाहिँ के हो?
तिज तिज चाहिँ के हो?
के हो मिन्स हस्बेन्डको लागि,
हजुर, हस्बेन्डको लागि व्रत बसेर चाहिँ हामी आएको, हस्बेन्डको आयुको लागि भनौँ न है।
आयुको लागि, हस्बेन्डको आयुको लागि त भन्नुभयो कि घर पुगेपछि झगडा झगडा होइन नि बेलुका।
होइन, एकदम बिल्कुल होइन।
यहाँ चाहिँ आयुको लागि भन्छ, घर पुगेर फेरि हस्बेन्डलाई गाली गर्नु त्यो त होइन, बिल्कुल होइन है।
होइन, एकदम होइन, बिल्कुल होइन त्यो चाहिँ।
होइन मलाई थाहा थिएन, मैले त बिहा गरेको छुइनँ नि त। त्यसले
तपाईँले पनि बिहा गरेपछि थाहा हुन्छ है, यसरी नै अब तपाईँको पनि व्रत बसेर आउँछ होला भन्ने आशा छ।
आशा छ है। ओके ल, ओके है, सुन्नुभयो होला नि है।
हुन्छ।
यहाँ अरूहरू पनि छ अहिले, बात अहिले डान्सहरू पनि हुनेछ यहाँनिर है। रमाइलो हुन्छ क्या जग्गामा अहिले। अहिले बिस्तारै बिस्तारै गर्दै मान्छे आउँदैछ, तपाईँहरूलाई म देखाउँछु नि। यहाँ सोधौँ है। नमस्ते, खै डान्सहरू छैन त आज नि?
नमस्ते। डान्स अब गर्नुपर्छ, अब गर्नुपर्छ।
डान्स गीतहरू छैन? अरे कुनै समय तिज मनाउँदा त नेट सेट थिएन होला, गीत थियो, आफै गाउँदै नाच्थ्यो होला। अब गाउनु नि, गाउँदै नाच्दा हुँदैन नि, के हुन्छ झन्। अँ ल आउनुहोस् न, लु लु ल आउनु नि अनि होइन, आउनुहोस् न नि सबैजना, म नचाउनु आँटेको छु सबलाई। ल ल आउनुहोस् आउनुहोस् सबैजना, लु आफै लु लु छिटो छिटो सबलाई लिएर आउनुहोस् है। ल देख्नु हुँदैछ होइन, पछि अब क्या जबरजस्ती बाहिर नाच्नुपर्छ भन्ने नाच्नु हुँदैछ क्या, डान्स हुँदैछ, डान्स क्या हाम्रो। यो चाहिँ हाम्रो रहर आयो बढी, ल यो चाहिँ एकदमै तिजकै दिन गाउने गीत हो क्या। अहिले त यति ग्रुप मात्रै नाच्दैछ, यी बसिरहेको छ, पछि पुरा छ क्या। अहिले उहाँहरू पनि जोइन गर्नुहुन्छ, म देखाउने छु नि तपाईँहरूलाई। बहिनीलाई सोध्नु अरे, बहिनी बहिनी सुन न, यहाँ बिहा भएकोहरू चाहिँ देखेँ कि तिमी त बिहा भएको रहेन रहेछौ कि, तिमी चाहिँ के माग्न आएको यहाँ?
वर पाओस्
राम्रो वर पाओस् भनेर। र जतिजना मेरो भ्युवर्सले हेर्नु हुँदैछ नि, उसलाई वर चाहिएको रहेछ, तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हो कि होइन भन्नुहोस् त। देख्नु होला बिहा नगरेको न आउँछ आज राम्रो वर पाओस् भनेर हो। ल भगवान्लाई यही प्रयोग गर्दैछु, बहिनीले चाहिँ राम्रो वर पाओस् है। म गीत बजाउनु लागेँ भित्र गएर, मैले नै भने गीत बजाइदिनुहोस् न भनेर, किनभने बसिरहेको छ कि गीत बिना चाहिँ ननाच। अब चाहिँ डान्स सुरु हुन्छ ल, अब नाच्छ हेर्नुहोस् ल, तपाईँहरूलाई देखाउँछु सबैजनालाई नाच्छ, अब रमाइलो हुन्छ क्या हेर्नुहोस् है। यहाँ सुरुवात चाहिँ भइसकिसक्यो, यस्तो रमाइलो हुन्छ हेर्नुहोस् है। नाचौँ नाचौँ मन परिरहेको छ, तर आज हाम्रो नाच्ने दिन होइन, आज त उहाँहरूको नाच्ने दिन हो क्या। ए हेर्नुहोस् देखाउँदैछु। अब यो रमाइलो पल, यो रमाइलो छ नि हतपत पाउँदैन क्या। अरे यो चट्ट परे हेर्नुहोस् यहाँ दामी दामी यो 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 मजा आएको यो दिनहरू। आज त नाच्ने दिनै हो नि त होइन।
मजा आउँदैछ दिदी? रमाइलो हुँदैछ है? तपाईँलाई मजा आउँदैछ? मजा आउँदैछ नि हो। मलाई त मजा आइरहेको छ, उहाँहरूलाई झन् मजा आउने कुरै छैन क्या। ए डान्स र पनि रमाइलो भइरहेको छ, डान्स गरिरहेको छ, पछि देख्नु हुँदैछ है। बहिनीहरू पनि आएछ मेरो होइन, यहाँ पछि रमाइलो हुन्छ, अहिले भिड हुन्छ, भिड। यहाँ अब साथी खोज्ने पनि हुँदो रहेछ कि। मजा आउँदैछ। तपाईँलाई के कसो लाग्छ यसो कमेन्ट गर्दै गर्नुहोस्, भन्दै गर्नु। हेभी नाच्नु हुँदो रहेछ यहाँ क्या, हेर्नु नि हो। दामी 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 नाच्नु है। तपाईँ घरमा नाच्छ भनेर थाहा छ? हस्बेन्डसँग नि यसरी वर्षै वर्ष नाच्नुहोस् है फेरि। डेली है, डेली डान्स हुन्छ अरे हस्बेन्डसँग। ओके, रमाइलो गर्नु हुँदैछ कि आज, रमाइलो गर्ने दिनै हो। यहाँ मेरो साथी देख्दैछु है, हो के गर्नु आएको? पूजा? कोसँग? मिसेससँग? ए नमस्ते है। अन्त यस्तै जोडी भगवान्ले तपाईँहरूको जोडी सधैँ यसरी राखेछ है। पूजासुजा भयो, रमाइलो भयो। डान्स त गरेन त नि?
डान्स गर्ने नगर्ने अरे।
न डान्स नगर्ने? ल सुन्नु, ओके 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 okay ल फर्किँदा पनि छ है। अहिले देख्नु होला नि अब झन् भिड हुँदै गयो है। हेलो दिदी, अन्त खै ड्रेस छैन त आज?
हेलो भाइ, आज मेरो नलगाएको, म त बिहा गरेको छुइनँ भनेर, बिहा गर्नु भएको छैन भनेर चाहिँ त्यही कारण ड्रेस नलगाउनु भएको।
ए दिदीले बिहा गर्नु भएको छैन? बिहा नगर्ने चाहिँ लाउँदैन है।
लाइन्छ लाउनु त, र पनि नलगाएको मैले।
ए एनिवेज ह्याप्पी तिज दिदी है, रमाइलो हुँदैछ।
रमाइलो एकदमै राम्रो हुँदैछ।
ल ल, आम्मा, कालिम्पोङको तिज भयङ्कर हुन्छ नि है।
हजुर, कालिम्पोङमा एकदम रमाइलो।
ओके दिदी, यी हेर्नुहोस् न, आम्मामा हो, यी चाहिँ भिडभाड छ अब के भन्नु, पुरा भन्दा पुरा मान्छे थुप्रिन सकिसके। यता साइड पनि पुरै छ हो, यता साइड पनि पुरै छ, रातै रातो क्या। अब आज चाहिँ तिजकै दिन हो क्या, सबैले रमाइलो गरिरहेको छ क्या। अब डान्स हेर्नु नि, सबैजना नाचिरहेको हुन्छ क्या। देख्नु हुँदैछ पछि नाचिरहेको छ है। यो चाहिँ हाम्रो परम्परा हो क्या। यो रातो साडीमा पोतेमा है कस्तो राम्रो देख्छ है हरेक बुहारीलाई है, केटीहरूलाई कस्तो मजाको देख्छ क्या अब। अन्त यो परम्परा चाहिँ हामीले हराउनु दिनु हुँदैन क्या। हाम्रो यो परम्परा राखिराख्नुपर्छ। कालिम्पोङमा त भव्य रूपले हुन्छ है, सधैँ पालन गर्ने गर्छ भने त अझै अरू अरू जग्गातिर पनि हुन्छ, यहाँ मात्रै नभएर अहिले त धेरै धेरै बमबस्ती हाट बजारतिर पनि हुन्छ है। नभए पहिला खुट्टा हाल्ने जग्गा पनि हुँदैन, तर पनि अहिले भिड छ, सबैले मजाले रमाइलो क्या गरिरहेको छ है, इन्जोय गरिरहेको छ। यहाँ पर हाम्रो गाउँको दिदीहरू पनि रहेछ कि, एकछिन गाउँको दिदी, दिदी यहाँ चाहिँ हाम्रो गाउँको दिदी हो। यहाँ सबै हाम्रो गाउँको दिदीहरू, मजा आउँदैछ। अनि स्लो मोसनमा नाच, अलिक जोसले नाच्नु नि। ए गीत स्लो भयो अरे क्या, अनि त्यसले गर्दाखेरि डान्स मात्रै हो कि भेनाहरूको लागि माग्नु पनि भयो फेरि? के अरे? ए मागिसक्नु। ए काकी है मेरो, तपाईँहरू डान्स गर्नु मात्रै आएको कि यसो विस पनि माग्नु आउनु भएको? कतिजना चाहिँ डान्स गर्नु मात्रै आएको होला नि? एकपल्ट ह्याप्पी तिज भनिदिनु नि, ह्याप्पी तिज यो है हाम्रो कालिम्पोङ भनिदिनु ल, हाम्रो कालिम्पोङ। कालिम्पोङमा चाहिँ यस्तो तिज हो, नाच्दै गर्नु चाहिँ आउँदैछ। ऊ जोसले आयो, जोस गीत देख्नु होला नि, यस्तो हुन्छ जोस क्या। अब यो परम्परा राखिराख्नुपर्छ। हाम्रो गाउँको दिदीहरू अरूहरू हुन्छ, रमाइलो हुँदैछ, साँच्ची नै मजा आउँदैछ। सुषमा दिदी, यहाँ चाहिँ दिदी हो मेरो दिदी, भेनाको लागि चाहिँ के विस गर्नुभयो?
भेनाको लागि सुस्वास्थ्य होस्, लामो आयु होस् भनेर गरे।
अन्त अरू है ल भेना सुस्वास्थ्य राम्रो होस् अरे हो। अनि भिडियो त हेर्नु हुँदै होला, बेलुका गिफ्ट पनि लिएर आउनुहोस् है दिदीको लागि। नाच्नु भएन?
नाचे नाचे नाचिसक्यो नि, अब राम्रै भइरहेको छु।
ए हुन्छ नाच्नु, ए अन्त अझै नाच्नुपर्छ है।
ल ल ल ल ल।
हुन्छ दिदी, म यहाँ अच्छा दिदी थियो मेरो दिदी है, मेरो छ्यामाको छोरी। यहाँ चाहिँ मैले काकी देख्दैछु कि सुन्नु नि, तपाईँहरू कति वर्ष भयो यहाँनिर आउनु भएको?
30-40 वर्ष भइसक्यो त मनाएको।
30-40 वर्ष है भयो है, देख्नुभयो। अन्त अहिले नआउनु हुँदैछ?
आउँदैछौँ, आफ्नो परम्परा छोडेको छैन।
आउनु हुँदैछ, आफ्नो परम्परा छोड्नु भएको छैन है। तर डान्स गरेको चाहिँ देखेको छुइनँ है,
बुढाबुढी भयो, अब घरको पालन गरिँदैछ अहिले।
यङलाई चान्स दिनुभएको। हुन्छ, ह्याप्पी तिज तपाईँहरूलाई ल। हुन्छ हुन्छ, देख्नु होला नि। अहिले पनि स्टिल कतिजनाले पूजा गर्नुहुन्छ, पूजा गरिसकेको छैन है। यहाँ नाच्नेहरू नाचिरहेको छ क्या।
चलिरहन्छ रमाइलोपनहरू क्या। यहाँनिर चाहिँ म भाइ आजको दिन चाहिँ यस्तो हुन्छ कि मिसेसले पूजा गर्दैछ कि यी हेर न हातमा पक्रिरहेको छ सामानहरू। यो श्रीमानले हातमा सामान पक्रिरहेको छ, उसको मिसेसले भित्र पूजा गर्दै आज चाहिँ उसको दिन हो, नाच्नु दिएको है।
हजुर, एकदम आज फ्री हो।
आज मात्रै फ्री, अरू बेला पनि फ्री दिन्छौ?
अरू बेला पनि फ्री नै हो।
अरू बेला पनि फ्री है।
एकदम।
यस्तो हुनुपर्छ हस्बेन्ड भएपछि चाहिँ। एनिवेज आज तिम्रै लागि त प्रे गरिदिँदैछ नि ल।
या, अभियसली।
ओके ल, पर्खेको होला ल।
हजुर।
Okay okay. भाइको बहिनीले चाहिँ भित्र उयो गर्दै थियो, पूजा गर्दै थियो। यो तिमीहरूले ड्रेस नलाउँदा चाहिँ कुनै कस्तो देख्दो रहेछ कि? किन नलगाएको लुगा?
खै अब हामी ड्युटीमा छौँ, के भन्नु, ड्युटीमा छु, साडी लगाएर आउनु मिल्दैन भाइ।
ए ल नाचु न त, नाच्नु चाहिँ नाच्दिएको अरे मेरो भ्लगमा। नाच्नु खै यता नाच्दैन त नि, नाच्नु नि हौ। देख्नु होला ड्रेस नलाएन भने त्यो म्युजिक नाचिदिएको अरे क्या, नाच्नु पायो। आज हाम्रै चाड हो नि त, रमाइलो क्या। यतै आज उहाँहरूकै हो, हाम्रै हो। हाम्रो ऊ चाहिँ बिहा गरेको छैन कि, राम्रो केटा पाएछ है, शिवजी टाइपको केटा पाएछ है, लट्टै लट्टा भएको।
पार्वती जस्तो केटी पाओस्।
ए के भन्नुभएको? मैले केटी पाओस्।
भाइले पनि पार्वती जस्तै बुहारी पाओस्।
ए धन्यवाद, मैले पनि पार्वती जस्तो केटी पाएछ रे। अब फुच्ची तिमी चाहिँ पार्वती जस्तो हुनु पर्यो, सुन्यो होला नि, पार्वती जस्तो केटी पाओस् भन्नुहुँदैछ। आज छ नि मलाई पो नाच्छु नाच्छु मन लाग्यो कि, तर के भन्नु त तपाईँहरूको दिन हो नि त आज, हाम्रो होइन। दिदीहरूको दिन हो नि त, लेडिजहरूको दिन हो नि त। साँच्ची नै अब मलाई नाच्छु नाच्छु भइरहेको छ अब, साँच्ची नै भन्दा साँच्ची नै कि अहिले चान्स भयो भने चाहिँ नाचिदिन्छु जेसुकै होस्। अब अरूसँग त नाच्नु सक्दिनँ, यता चिना जाना कि यतासँग लाइट माया त्यो। अब तिमीहरूसँग नाचिदिन्छु, अब अरूसँग सक्दिनँ नि त। अब बहिनीहरूसँग नाच्छु, अरूसँग त अप्ठ्यारो लाग्यो कि नि। तिनजनाको ड्रेस छैन नि त कि, ड्रेस हुनेसँग त सक्दैन। नाच त लु, चाल रमाइलो भइरहेको छ, ओभर भन्दा ओभर मजा आइरहेको, मजा आइरहेको छ साँच्ची भनेको मजा क्या। अब यो फिलहरू, यो भाइब्सहरू पाउँदैन क्या घरिघरि, वर्षमा एक दिन मात्रै भन्छ, आजको दिन हो क्या। तपाईँहरूलाई पनि रमाइलो भइरहेको होला, के कसो छ भन्दै गर्नुहोस् है। यसरी अब क्या माग्नुहुन्छ क्या, अब आफ्नो हस्बेन्डको लागि प्रेयर गर्नुहुन्छ है। यस्तो त्यही कारण चाहिँ क्या अलवेज रेस्पेक्ट आफ्नो वाइफलाई, केटी मान्छेलाई रेस्पेक्ट गर्नु भनेर भन्छु। कस्तो मजाले हेर्नुहोस् नि, पूजा गरेर लोटामा थाप्नु हुँदैछ क्या यहाँनिर। आज हस्बेन्डको लागि विस माग्नु हुँदैछ है। के माग्नु भयो सोध्दिनँ, भन्नु त हुँदैन, सोधे पनि हो, तर राम्रो जे हुन्छ माग्नुहुन्छ ल, हुन्छ। देख्नु हुँदैछ यहाँनिर नन्दी भगवान्कोमा है, यहाँनिर जानु त सबैले विस माग्नु हुँदैछ क्या। त्यसले गर्दाखेरि चाहिँ फेरि भन्न चाहन्छु कि विस गर्नु के अरे रेस्पेक्ट गर्नुहोस् क्या। र यस्तो प्रकारले सिन्दुर लाउने नि हुँदो रहेछ परम्परा है, एक अर्कालाई टिका लगाएको है, यो परम्परा पनि रहेछ क्या आज। तिजले डान्स कम्पिटिसन राखेको भए चाहिँ जित्थ्यो रहेछ त है। ए यता जित्यो कि जित्दैन थियो भनिदिनु त, जित्थ्यो है। अन्त उहाँले जित्थ्यो रहेछ डान्स कम्पिटिसन। खतरा नाच्नु हुँदो रहेछ दिन। हेर्नु नि अब कस्तो रमाइलो हुन्छ क्या अब यो दिनहरू, यो पलहरू है, कस्तो मजाले नाचेको हेर्नुहोस् नि। आयो घरिलै तिजको लहर आमा, सबैजना रमाउँदैछ हेर्नु नि, कस्तो मजाको देखेको है, रातो साडीमा है, पोतेमा, हाम्रो ट्रेडिसनल अब के भन्नु यो कुराहरू क्या। अब यो चाहिँ बिर्सिएर जानु हुँदैन, हामीले भुलेर जानु हुँदैन है, यो परम्परालाई राखिराख्नुपर्छ, हराएर जानु दिनु हुँदैन क्या। अहिले पनि अब पछि है डान्स भइरहेको छ है, रमाइलो, पूजा गर्नेले पूजा गरिरहेको छ, रमाइलोपन भइरहेको छ। अब चाहिँ म निस्किने हो है यहाँबाट, अब चाहिँ म जाने हो। आजको के कसो लाग्यो है तपाईँहरूलाई? हाम्रो कालिम्पोङमा त बब्बाल हुन्छ, देख्नुभयो कतिको हुँदो रहेछ तिज भन्ने, र यो परम्परा हामी सधैँ कायम राख्नुपर्नेछ है। के भन्नुहोस् त, यो चाहिँ अब हाम्रो एउटा संस्कृति हो क्या, यो राख्नुपर्छ, यसलाई बचाएर राख्नुपर्छ। र आज अब म यहाँबाट निस्किने हो। अन्त हाट बजार जाउँ भनेको थिएँ है, हाट बजारमा पूजा हुँदो रहेछ, हाट बजार नजानु पऱ्यो है। कालिम्पोङको तिज हेर्नु भयो, यस्तो रमाइलोपनले मनाउँछ। के कसो लाग्यो तपाईँलाई भन्नुहोस् है। मलाई त मजा आयो क्या, मलाई अघि पनि बिचबिचमा मलाई नाचौँ नाचौँ मन परेको क्या। र आज चाहिँ के भन्नुहोस् त, अब नारी मोर्चा दिवस है, सजिलो भाषा के। अनि अलवेज रेस्पेक्ट वुमेन, केटीहरूलाई जहिले पनि रेस्पेक्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु। आफ्नो हेर्नुहोस् त हस्बेन्डको लागि यति डरलाग्दो प्रेयर, यति होइन व्रत खाना नखाइ गर्नुहुन्छ, अनि रेस्पेक्ट गर्नुपर्छ क्या। अन्त त्यही भन्न चाहन्छु है। अनि मिस you फुच्ची, आज म फुच्चीलाई पनि मिस गर्छ, अनि कुनै दिन फुच्ची पनि यो जग्गामा आउनेछ क्या। अब चाहिँ म निस्केको यहाँबाट गएको, रमाइलोपन भइरहेको छ अझै पनि, अझै दामी दामी भिडियोज लिएर आउनेछु है। आजको लागि मलाई बिदा दिनुहोस्, thank you.